बाइलाइनका साथमा।
एडभान्स सिमेन्ट, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।
नमस्कार, म कृति भट्टराई। तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। यो हो कार्यक्रम बाइलाइन। बाइलाइनबाट संचार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौं र बोलिरहन्छौं देशवाक्य। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। नेपाल जलस्रोतका लागि विश्वमै दोस्रो धनी राष्ट्र। नेपालमा विद्यमान जलस्रोतमा प्रशस्त बिजुलीका आयोजना निर्माण गरी बिजुलीको व्यापार समेत गरेर प्रशस्त विदेशी मुद्रा आर्जन गर्ने सपना पटक पटक देखाइन्छ। तर विडम्बना, नेपालमै लाखौं जनता अध्यारोमा बस्न बाध्य छन्। देशका सीमित जनताले मात्र विद्युत उपभोग गर्न पाएका छन्। बिजुली उपभोग गर्न पाएका ती जनता पनि केही समय अघिसम्म घण्टौंको लोड सेडिङ भोग्न बाध्य थिए। लोड सेडिङको मार भोगिरहेका जनताले केही समयदेखि केही राहत महसुस गरेका छन्। तर लगातारको बढ्दो विद्युत मागले फेरि कुन बेला लोड सेडिङको मार झेल्नुपर्ने अवस्था आउन सक्ने त्रासमा जनता छन्। तर पछिल्लो समय भने एउटा खुशीको खबर आएको छ। राष्ट्रिय गौरवको आयोजना भनिएको एउटा आयोजना भर्खरै पूरा भएको छ। त्यो हो दार्चुलाको चमेलिया जलविद्युत आयोजना। आजको कार्यक्रम बाइलाइनमा यही दार्चुलाको चमेलिया जलविद्युत आयोजनाको प्रसंग। आजको बाइलाइनमा हामीले उठाएका छौं शनिबार मात्र प्रधानमन्त्री शेरबहादुर देउवाबाट उद्घाटन सम्पन्न गरिएको चमेलिया जलविद्युत आयोजनाको। 2068 सालमै सम्पन्न गरिसक्नुपर्ने चमेलिया जलविद्युत आयोजना निर्धारित तालिकाभन्दा 7 वर्ष ढिलो सकिएको छ। औपचारिक उद्घाटन सकिएसँगै राष्ट्रिय प्रसारण लाईनमा समेत जोडिएको छ। तर विडम्बना, निर्माण ढिलो भएसँगै यस आयोजनाले खर्चिलो मानिएको मध्य मर्स्याङ्दी जलविद्युत आयोजनालाई समेत उछिन्दै नेपाली जलविद्युतको इतिहासमा सबैभन्दा महँगो साबित भएको छ। यति हुँदाहुँदै पनि चमेलिया जलविद्युत आयोजना निर्माण सम्पन्न भएर राष्ट्रिय प्रसारण लाईनमा जोडिएसँगै सुदूरका बासिन्दामा आशा भने जगाएको छ कि यो आयोजनाले अब सुदूरको समृद्धिको ढोका खोल्नेछ।
2068 सालमै सम्पन्न गरिसक्नुपर्ने चमेलिया जलविद्युत आयोजना निर्धारित तालिकाभन्दा 7 वर्ष ढिलो सकिएर शनिबार औपचारिक रूपमा उद्घाटन भई राष्ट्रिय प्रसारण लाईनमा जोडिएको छ। करिब 11 वर्षदेखि निर्माणाधीन जलविद्युत आयोजनाले बल्ल पूर्णता पाएको हो। राष्ट्रिय प्रसारण लाईनमा जोडिएसँगै 30 मेगावाट क्षमताको विद्युत उत्पादन गर्ने चमेलिया जलविद्युत आयोजना सञ्चालनमा आएको हो। खर्चिलो मानिएको मध्य मर्स्याङ्दी जलविद्युत आयोजनालाई समेत उछिन्दै नेपाली जलविद्युतको इतिहासमा सबैभन्दा महँगो साबित हुँदै अन्ततः चमेलिया जलविद्युत आयोजना ढिलै भए पनि पूरा भएको छ। दार्चुलाको शैल्यशिखर स्थित बलाचमा रहेको राष्ट्रिय गौरवको आयोजना विधिवत रूपमा सञ्चालनमा आएसँगै यसले देशको आन्तरिक लोडसेडिङ कम गर्न राहत पुग्ने आयोजनाको दावी छ। आयोजनाबाट हाल 15-15 मेगावाटका दुई युनिटबाट विद्युत उत्पादन गरी राष्ट्रिय प्रसारण लाईनमा जोडिएको छ। अहिले दैनिक साँझ 6 बजेबाट बिहान 9 बजेसम्म विद्युत उत्पादन भइरहेको आयोजनाले जनाएको छ। हिउँदयाम भएकाले पूर्ण क्षमतामा उत्पादन गर्न भने अझै केही समय लाग्ने आयोजनाको भनाइ छ। विक्रमसम्म 2063 साल पुसदेखि निर्माण सुरु भएको चमेलिया जलविद्युत आयोजनाले गत पुस महिनादेखि परीक्षण प्रसारण सुरु गरेको थियो। परीक्षण सफल भएपछि निर्माण सुरु भएको ठिक 11 वर्षपछि बैतडी र दार्चुलाको सीमा नदी चमेलियामा निर्माणाधीन जलविद्युत आयोजनाबाट विद्युत उत्पादन विधिवत रूपमा सुरु भएको हो। ढिलै भए पनि देशकै बहुप्रतीक्षित आयोजना मध्येको यो आयोजनाले पूर्णता पाएसँगै स्थानीयवासी उत्साहित हुने नै भए।
बृहत योजना भएको र ढिलै भए पनि पूर्णता पाएकोमा आयोजनाका पदाधिकारीहरू समेत खुसी छन्। 15 अर्ब 60 करोड रुपियाँको लागतमा निर्माण भएको यो आयोजनाले 7 नम्बर प्रदेशको आर्थिक उपार्जन मात्र नभई यस क्षेत्रको पर्यटन व्यापारलाई समेत टेवा पुर्याउने अपेक्षा गरिएको छ। चमेलिया आयोजना स्थल बलाचबाट राष्ट्रिय प्रसारण लाइन अत्तरियासम्म जोड्ने 131 किलोमिटर सुदूरपश्चिमकै सबैभन्दा लामो प्रसारण लाइन मार्फत विद्युत राष्ट्रिय प्रसारण लाईनमा जोडिएको छ। बैतडीको कोटपेटरा, दार्चुलाको सेरी र लटिनाथ गाविसको सिमाना पर्ने बिटुलेमा 58 मिटर अग्लो बाँध निर्माण गरी आयोजनाका लागि जलाशय निर्माण गरिएको छ। यो जलाशय नेपाल विद्युत प्राधिकरणले निर्माण गरेको सबैभन्दा उच्च बाँध हो। प्रदेश नम्बर 7 को आम्दानीको प्रमुख स्रोतका रूपमा समेत हेरिएको यो महत्त्वपूर्ण आयोजनालाई प्रदेश नम्बर 7 को विकास र समृद्धिको जडको रूपमा समेत लिइएको छ। त्यसो त आयोजनाको उद्घाटन गर्ने क्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले पनि जलविद्युतको सदुपयोग गरेर 7 नम्बर प्रदेश सबैभन्दा समृद्ध प्रदेश बन्ने दावी गर्नुभएको छ।
जलस्रोतको धनी प्रदेश हो। त्यसैले यो जलस्रोतको उपयोग गर्न पाएकोमा सबैभन्दा धनी प्रदेश पनि सुदूरपश्चिम हुन्छ। कमल थापाजीले राम्रै कुरा भन्नुभयो कि पहिलो हक यहाँका मानिसको हो, यो खोला यहाँबाट जान्छ, बिजुली बत्ती यहाँबाट बल्छ, यो घरमा अँध्यारो हुन सक्दैन। त्यसकारण अहिले हाम्रो नीतिमा पनि छ, ऐनमा पनि के छ भनेदेखिलाई जुन ठाउँबाट चाहिँ विद्युत उत्पादन हुन्छ त्यो ठाउँका जनताले बिजुली बाल्न पाउँछ, पहिलो हक उहाँहरूको हो। अझ उहाँलाई सहुलियत दरमा पनि दिने कानुनी अधिकार पनि छ। त्यसकारण चाहिँ नि तपाईँहरूको हक नलाग्ने कुरा होइन।
क्षेत्रीय सन्तुलन मिलाउन एउटै पनि जलविद्युत आयोजना नभएको सुदूरपश्चिममा सरकारले अघि बढाएको आयोजनाको पूर्णतासँगै प्रदेश 7 को समृद्धिको बाटो खुलेको छ।
निर्धारित समयभन्दा 7 वर्ष ढिला र औसत लागतभन्दा 3 गुणा महँगो गरी निर्माण सम्पन्न भएको चमेलिया जलविद्युत आयोजनाले अन्ततः पूर्णता त पायो, तर किन भयो यति ढिलाइ? के निर्माण लागत नियतवश नै महँगो भएको हो? प्रसङ्ग बाँकी नै छ। अहिले छोटो विश्राम। राष्ट्रिय गौरवको आयोजनाको रूपमा लिइएको दार्चुलाको चमेलिया जलविद्युत आयोजना 2064 सालपछि विद्युत प्राधिकरणले सम्पन्न गरेको पहिलो आयोजना हो। आयोजना त सम्पन्न भयो, तर आयोजनाको लागत सुरुमा आकलन गरिएको भन्दा झण्डै 3 गुणा महँगो भयो। आयोजनामा निर्धारित भन्दा 54 करोडको लागत बढी भएको छ, जुन रकमले यस्ता अन्य आयोजना सजिलै बनाउन सकिन्थ्यो। आयोजना समयमा निर्माण नहुनुमा कहिले द्वन्द्वलाई दोष लगाइयो त कहिले नाकाबन्दीलाई त कहिले भौगोलिक अवस्थालाई दोष दिइयो। आयोजना सम्पन्न गर्दा लागेको अनावश्यक बढी समयको व्ययभार कसले बेहोर्ने भन्ने विवादमा पनि केही समय आयोजना अल्झियो।
निर्धारित समयभन्दा झण्डै 6 वर्ष ढिला गरी दोब्बर रकम खर्चेर निर्माण सम्पन्न भएको चमेलिया जलविद्युत आयोजनामा भएको खर्चको हिसाबको सीमा छैन भन्दा अपत्यारिलो लाग्ला, तर वास्तविकता यो हो कि 1 मेगावाट बिजुली उत्पादन गर्न 53 करोड खर्च भएको देखिन्छ। यो खर्च धेरै बढी भएको जानकारहरूले समेत बताएका छन्। यद्यपि अन्तिम खर्च गरिएको रकमको हिसाब आउन अझै बाँकी रहेकाले यो रकममा समेत वृद्धि हुने आयोजनाले बताएको छ। आयोजनाको लागत बढ्नुमा नाकाबन्दी भएको बेला निर्माण सामग्री उपलब्ध नहुनु र महँगो मूल्यमा सामग्री खरिद गर्नु परेको आयोजनाका पदाधिकारीहरू बताउँछन्। नाकाबन्दीलाई लागत बढ्नुसँग तुलना गर्नु एक हिसाबले सही नै होला, तर सरकारी र अन्य व्यक्तिहरूलाई विलासिताका गाडीहरू खरिद गर्नु पनि लागत बढ्नुको मुख्य कारण मान्न सकिन्छ। हालसम्म पनि चमेलिया आयोजनाका विलासी गाडीहरू प्रधानमन्त्रीदेखि मन्त्रीहरूले समेत प्रयोग गर्ने गरेका छन्।
चमेलियाको अनुमानित खर्च 15 अर्ब 90 करोड रहेको देखिएको छ। तर प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले भने कुल लागत 15 अर्ब नै रहने अनुमान गरेको बताएका छन्। विद्युत गृहका लागि जग्गा खरिद, सिभिल निर्माण र इलेक्ट्रोमेकानिकल तथा हाइड्रोमेकानिकल कार्यका लागि करिब 7 अर्ब 84 करोड, परामर्श सेवातर्फ करिब 60 करोड गरी जम्मा 8 अर्ब 44 करोड रुपियाँ खर्च भएको छ। उता 100 किलोमिटर लम्बाई बलाच अत्तरिया प्रसारण लाइनको निर्माणमा 2 अर्ब 54 करोड खर्च भएको देखिएको छ। आयोजनाको मूल्य समायोजन, विदेशी मुद्रा सटहीमा भएको नोक्सानी र प्रशासनिक खर्चमा 3 अर्ब गरी 6 अर्ब 18 करोड 48 लाख खर्च भएको तथ्याङ्कले देखाएको छ। बलाचमा निर्मित यो आयोजना 2068 सालमै सम्पन्न हुनुपर्ने हो। पछिल्लो समय राजनीतिक दल, नेता कार्यकर्ता, सरकारी कर्मचारी लगायतकाको थापी खाने भाँडोका रूपमा रहेको आयोजनाले सबैभन्दा महँगो लागतमा निर्माण भएको मध्य मर्स्याङदीलाई समेत उछिनेको छ। विक्रम सम्वत 2054 सालमा थालिएको मध्य मर्स्याङदी आयोजना 14 वर्ष लगाएर पूरा गर्दा सुरुवाती लागत 2586 अमेरिकी डलरबाट अन्तिममा 5100 डलर पुगेको थियो। तत्कालीन विनिमय दर अनुसार मध्य मर्स्याङदीमा प्रति मेगावट 41 करोड रुपियाँ खर्च लागेको थियो।
सुदूर पश्चिममा एउटै पनि विद्युत आयोजना नभएको अवस्थामा चमेलिया जलविद्युत आयोजना 7 नम्बर प्रदेशको पहिलो आयोजनाको रूपमा निर्माण भएको छ। दार्चुलामा निर्माण भएको यो आयोजनाबाट दार्चुलावासी हर्षित छन्। तर विडम्बना, दार्चुलावासीले आयोजनाको विद्युत भने उपभोग गर्न पाउने छैनन्। यो प्रसङ्ग भन्दा पहिले एउटा विश्राम। राष्ट्रिय गौरवको भनिएको चमेलिया जलविद्युत आयोजना आफ्नो जिल्लामा बनेको दार्चुलावासी खुसी छैन। लामो समय चमेलिया आयोजना कहिले सम्पन्न हुन्छ भन्ने अन्यल नै थियो। लगातारका विभिन्न विवादका कारण आयोजना अवरुद्ध हुँदा दार्चुलावासी समेत हैरान भइसकेका थिए। कति बेला स्थानीय बासिन्दाले नै ठेकेदारलाई काम गर्न नदिएको आरोप समेत लाग्ने गरेको थियो। आयोजनाको ठेकेदार कम्पनी पनि कति पटक फेरिए। आखिर आयोजना पूरा भयो, तर दार्चुलावासीले नै अहिले आयोजनाको बिजुली आफूले बाल्न नपाउने भएका छन्। हेरौँ यो रिपोर्ट।
दार्चुला जिल्लाको शैल्य शिखर नगरपालिका वडा नम्बर 1 बलाचमा 11 वर्षपछि निर्माण सम्पन्न भई चमेलिया जलविद्युत आयोजनाको शनिबार उद्घाटन भयो। आयोजनाको उद्घाटन प्रधानमन्त्री शेरबहादुर देउवाले गर्नुभयो। दार्चुलामा बनेको चमेलियाले व्यावसायिक उत्पादन थाले पनि उत्पादित बिजुली दार्चुलावासीले भने बाल्न पाएका छैनन्। आफ्नै भूभागबाट बगेको चमेलियालाई छेकेर निर्माण गरिएको 30 मेगावट क्षमताको चमेलिया जलविद्युत आयोजनाले पूर्णता पाएर हर्षित बनेका स्थानीय बिजुली बाल्न नपाएपछि भने निराश बनेका छन्। आयोजना स्थलमा दार्चुला र बैतडीका लागि निर्माण गरिएको सब स्टेशनबाट प्रसारण लाइन विस्तार हुन नसकेकाले त्यहाँका स्थानीयले चमेलियाबाट उत्पादित बिजुली बाल्न नपाएका हुन्। विद्युतको पहिलो अधिकार भए पनि सब स्टेशन निर्माण र लाइन विस्तारमा ढिलाइ हुँदा दार्चुलावासी विद्युत प्रयोग गर्नबाट वञ्चित भएका छन्। स्थानीयलाई बिजुली दिने सन्दर्भमा आयोजनाले समेत ढाँटेको स्थानीयको आरोप रहेको छ। आयोजनाले निर्माण अवधिमै दार्चुलाका सेरी, लाटीनाथ र शिखर गाविस तथा बैतडीका रुद्रेश्वर र कोटपेटरा गाविसमा विद्युतीकरण गर्ने सम्झौता भए पनि सो सम्झौता औपचारिकतामा मात्रै सीमित भएको छ। झण्डै 7 करोड रुपियाँ लगानीमा दार्चुलाको महाकाली नगरपालिका वडा नम्बर 7 धाप थालीगाडमा निर्माण हुन लागेको सब स्टेशनसम्म प्रसारण लाइन पुर्याई बस्ती बस्तीसम्म विद्युत लाइन नपुर्याएसम्म दार्चुलावासीले चमेलियाको बिजुली बाल्न पाउने सम्भावना देखिएको छैन। पटक पटक बन्द हुँदै म्याद थप्दै 7 वर्ष ढिला सकिएको आयोजनाको शिकार स्थानीय बनेका छन्। विद्युतीकरण नहुँदा यस क्षेत्रका ग्रामीण भेगका बासिन्दा अझै अन्धकारमै बस्न बाध्य बनेका छन्। भौगोलिक अवस्था कमजोर भएकै कारण आयोजना थप ढिलाइ र आर्थिक चलखेलको शिकार हुनु पर्यो। त्यसैले पनि आयोजनाको प्राथमिकतामा स्थानीयलाई बिजुली वितरण भन्दा पहिला आयोजनाको पूर्णता नै पर्यो र स्थानीय संघको सम्झौता अझै पूरा भएन। बिजुली वितरण भन्दा आयोजनाले पूर्णता त पायो, तर स्थानीय संघको सम्झौता भने अझै पूरा भएन। सन् 2009 को अप्रिल अन्त्यसम्ममा निर्माण गर्ने सम्झौता भएको चमेलिया जलविद्युत आयोजनाको म्याद पटक पटक गरी 11 पटक थपिएको थियो। 3 पटक निर्माण सम्पन्न गर्ने मिति तय समेत गरिएको थियो। स्थानीय स्तरमा संरचना निर्माण गरी चाँडै आफूहरूलाई बिजुली बाल्ने वातावरण सिर्जना गर्न आयोजनालाई निरन्तर अनुरोध गरिरहेका छन् त्यहाँका बासिन्दा। यता नेपाल विद्युत प्राधिकरण क्षेत्रीय कार्यालय अत्तरियाले भने सब स्टेशनको हाल कन्ट्रोल हाउस र ट्रान्सफर्मर स्विच लगायतका इक्विपमेन्ट राख्ने संरचना निर्माण भइरहेको बताएको छ। शैल्य शिखर नगरपालिका 7 थालीगाडमा चमेलियाको विद्युत दार्चुलाका विभिन्न ठाउँमा वितरण गर्नका लागि झण्डै 7 करोडको लागतमा निर्माण भइरहेको सब स्टेशन चालु आर्थिक वर्षको अन्त्यसम्म बनाइसक्ने प्राधिकरणको दावी रहेको छ। 11 वर्ष लगाएर निर्माण भएको चमेलिया विद्युत आयोजनाले पूर्णता त पायो, तर त्यहाँका स्थानीयको भने बिजुली बाल्ने चाहना सपनामै रहेको छ।
देश विकासको गतिमा लम्कनु खुशीको कुरा हो, तर देशको विकासको गति चमेलियाको गति जस्तो हुनु चाहिँ पक्कै पनि खुशीको कुरा होइन। जे होस्, ढिलै भए पनि आयोजनाको निर्माण सम्पन्न हुनु चाहिँ राहतको कुरा मान्नुपर्छ। हरेक आयोजना भन्दा पहिले स्थानीयले त्यसको उपभोग गर्न पाउनुपर्छ पनि। अहिले चमेलियाको उपभोग स्थानीय दार्चुलावासीले गर्न नपाउने भएका छन्, तर राष्ट्रिय प्रसारण लाइनमा चमेलिया जोडिएपछि यसले राष्ट्रलाई भने योगदान गरेको छ। देश उज्यालो बनाउने अभियानमा दार्चुला र चमेलियाको पनि योगदान थपिएको छ। स्थानीय स्तरमा प्रसारण लाइन बनी स्थानीयवासीले समेत चाँडै विद्युत उपभोग गर्न पाउन्। स्थानीय स्तरमा आर्थिक समृद्धिमा चमेलियाले योगदान गर्न सकोस्। आजलाई यति। आजको सामग्री निर्माण गर्न सहयोग गर्ने दार्चुला सहकर्मी लोकेन्द्र जोशी, सहकर्मी प्रकाश विसुङ्खे र खेम बमलाई धन्यवाद। दृश्य सम्पादक अमन महर्जनलाई पनि धन्यवाद। आजलाई बाइलाइनको यो प्रस्तुति यति। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाई जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
बाइलाइनका साथमा
एडभान्स सिमेन्ट, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।